हेलो साथीहरू, अबुधाबीबाट मनराज ब्लगमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, हामीहरू आज साथी र म भएर अबुधाबी
यहाँनिर एकजना ह्यान्डसम भाइ हुनुहुन्छ।
टक्क आज हामी दुईजना साथी भएर हामी यसो अबुधाबी घुम्दै थियौँ कि घुम्दा घुम्दा हल्का थाकेको अनुभूति भएर हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आएर टक्क हेर्नुहोस् न, यता हेर्नुहोस् त,
यो चाहिँ राँगाको मासुको साथमा
राँगाको मासु र टक्क चाउमिन बनाएर हामी नेपाली खाजा खाँदैछौँ कि। अब म त फेरि केही नखाने मान्छे है, टक्क म त जुस अर्डर गरेको छु, मेरो जुस आइपुगेको थिएन, टक्क मेरो साथीले खाइरहनु भएको छ। साथी कस्तो भइरहेछ हौ, के अरे कस्तो छ हौ आजको के अरे नेपाली रेस्टुरेन्टको चाउमिन?
बाहुनको छोरो दाइ। होइन दाइ, अब पुरै कान हल्लाउने खालको चाहिँ पिरो रहेछ। अनि यो चाहिँ अब राँगाको मासु हो दाजु। राँगाको मासुको साथमा चाउमिन झ्याप्पसँगले हानिराखेको छु। यो चाहिँ साथीहरू ठ्याक्कै युएको राजधानी आबुधाबीमा यसो कहिलेकाहीँ छुट्टी बिताएको बेलामा अब यहाँको अरबी खाना खाँदा खाँदा कानै पातलो भइसक्यो क्या, कान पातलो भइसकेको छ। त्यही भएर झ्याप्पसँगले राँगाको मासु र चाउमिन दबाउँदै हो क्या।
साथीहरू यदि तपाईँहरू पनि अबुधाबीमा घुम्दै हुनुहुन्छ भने होइन, यो रेस्टुरेन्टमा आएर टक्क खाने इच्छा चाहना छ भने यो लोकेसन पनि भनिदिनु न, कुन ठाउँमा छ भनेर टक्क।
यहाँ चाहिँ प्रायः जसो अब हाम्रो नेपालको रेस्टुरेन्टहरू चाहिँ दाम छाप्नलाई बसेको छ, चोक चोकमा अब महँगाई महँगो लिन्छ क्या। तर यो चाहिँ एउटा सुइटेबल प्राइसमा अफर चलिरहेको रहेछ। यहाँको 10 दराममा चाउमिन एक प्लेट, मोमो एक प्लेट, यस्तो खालको अफर चलिरहेको रहेछ। यो
साथीहरू हेर्नुहोस् न,
क्याफे के हो ठेला, यहाँ चाहिँ यता छ क्या, क्याफे ठेला मोमो हब, क्याफे ठेला मोमो हब।
क्याफे ठेला मोमो हब भन्ने खाजा घर रहेछ साथीहरू। तपाईँहरू यदि अबुधाबी घुम्दा घुम्दा होइन तपाईँहरूलाई सस्तो टक्क सस्तो खाना खान मन लागेको खण्डमा इलेक्ट्रा रोडको लास्ट तपाईँ यति सलादको बिल्डिङ, पुरानो यति सलादको बिल्डिङको अलिक अगाडिपट्टि दुईवटा बिल्डिङको अगाडिपट्टि यो रेस्टुरेन्ट छ। तपाईँहरू पनि चाहनुहुन्छ आएर है साथीहरू, मजासँग तपाईँ 10 दिरम तिर्ने, मजासँग आफ्नो इच्छा अनुसारको चाउमिन मोमो इत्यादि तपाईँ जे पनि खान सक्नुहुन्छ है, पानीपुरी। ल
दामी छ, दामी।
साथीहरू हेर्नुहोस् न, मेरो साथी हिँड्दा हिँड्दा धेरै थाक्नु भयो रहेछ है, पुरा केही नबोलिकन ड्याङ के ड्याङ खाइरहनु भएको छ कि। हेर्नुहोस् त,
भोकले सातो जान लागिरहेको थियो दाइ,
हेर्नुहोस् त
भोकले सातो जान लागेको थियो,
साथीहरू, तपाईँलाई यो लोकेसन कहाँनिर हो भन्दाखेरि के यो हमदान सेन्टर, हमिद सेन्टर छ नि, त्यसको ट्याक्क फ्रन्ट साइडमा अन्डरपास टक्क त्यहाँ आएपछि फर्स्ट सेकेन्ड बिल्डिङमा टक्क यो रेस्टुरेन्ट छ है। तपाईँहरूले यहाँ आएर नेपाली परिकारका खानाहरू टन्न खान सक्नुहुन्छ कि 10 दिरममा, ओन्ली 10 दिरम है साथीहरू। एकदम सस्तो अफर अरे यो, यस्तो अफर त कहिले पनि लाग्दैन है साथीहरू। भाइ कस्तो भइरहेछ हौ? बडो मिठो तरिकाले खानुभयो।
पिरो पिरो भइरहेछ।
हेर्नुहोस् त,
राँगाको मासु दाजु, अब यो चाउमिन भन्छ। आबुधाबीमा प्रायः जसो यहाँ होटलहरू चाहिँ सबै दाम छाप्नलाई बसेको छ, लुटिहाल्छ। तर यो चाहिँ हाम्रो क्याफे थाली मोमोमा चाहिँ हल्का अफर चलिरहेको रहेछ।
हेर्नुहोस् न, क्याफे ठेला मोमो हब रहेछ है, एकदम यहाँ त सस्तो रहेछ है साथीहरू। हेर्नु साथीहरू, यो त पुरा रोडको आडमै हो क्या, हेर्नु न, हेर्नु त गाडी कुदिरहेछ कि। तपाईँहरू कन्फ्युजै हुनुहुन्न, यो ठाउँ त बडो रमाइलो ठाउँ छ कि। हाम्रो नेपालमा भए धुलो मैलो उडेर बाहिर बसेर खाना हुन्थेन, यहाँ त हेर्नुहोस् युएको राजधानी अबुधाबी पुरा सफा छ क्या साथीहरू। हाम्रो जुस पनि रेडी भएर आइसक्यो है, तपाईँहरूले देख्न सक्नुहुनेछ। यसले हेर्नुहोस् त, टक्क जुस के हेर्नुहोस् त।
अल्भाकाडोको दानो पो होइन दाइ।
आज टक्क हामी धेरै थाकेको भएर जुस खायौँ के, इनर्जी धेरै लस भएछ हाम्रो होइन, किनकि पसिना धेरै बगेछ कि, हल्का युएमा के अरे गर्मी बढेको कारणले गर्दा चिसो जुस खाएर र शरीरलाई ठन्डा गरेर हामी चाहिँ के त आफ्नो कर्मस्थलतिर या यानि कि ड्युटी पोस्टतिर टक्क लाग्छौँ कि साथीहरू। हेर्नुहोस् त, पुरा रमाइलो छ क्या यो इमारत, हेर्नुहोस् त, हेर्नुहोस् त।
एक